दर्शकवृन्द नमस्कार। कार्यक्रम संकल्पको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। विपद जोखिम व्यवस्थापन र न्यूनीकरणसँग सम्बन्धित यो कार्यक्रममा आज हामी काठमाडौँ जिल्लाका सहर उन्मुख गाउँ विकास समितिले भूकम्पीय पूर्व तयारी कसरी गरिरहेका छन् भन्ने सम्बन्धीको सामग्री प्रस्तुत गर्छौँ। यस अन्तर्गत खास गरी गोङ्गबु गाउँ विकास समितिका सरोकारवालाहरूसँग गरिएको कुराकानीलाई मुख्य सामग्रीको रूपमा प्रस्तुत गर्छौँ भने अन्य गाउँ विकास समितिका सरोकारवालाहरूसँग गरिएको संक्षिप्त कुराकानी सहितको रिपोर्टलाई सहायक सामग्रीको रूपमा प्रस्तुत गर्छौँ। सबैभन्दा पहिले यो रिपोर्ट हेरौँ।
विपद जोखिम व्यवस्थापनका लागि नेपाल सरकारले नेपाल रिस्क रिडक्सन कन्सोर्टियम अर्थात् विपद जोखिम न्यूनीकरण समूह मार्फत विभिन्न 5वटा कार्यक्षेत्रहरू निर्धारण गरेको छ। यो कन्सोर्टियमको बुँदा नम्बर 4 मा समुदायमा रहेको जोखिम कम गर्न समुदायमा नै रहेको स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गर्ने उल्लेख गरिएको छ। तर गाउँ तहमा यस्तो पहल हुन सकेको छैन भन्ने कुरा काठमाडौँको उत्तरी क्षेत्रमा पर्ने धर्मस्थली गाउँ विकास समितिका स्थानीय बासिन्दाहरूको भूकम्पीय जोखिमप्रतिको यो अनभिज्ञताले प्रष्ट पारेको छ।
यो भूकम्प सम्बन्धी भनेको त मलाई चाहिँ कस्तो लाग्छ भने अब समुद्रको छालबाट धक्का दिएर आउने, धक्का दिएपछि यो जमिन हल्लिन्छ भन्ने मात्र सुनेको थिएँ मैले।
कहिले आउँछ भुइँचालो आउँछ भनेर हल्ला खल्ला गर्छन्, त्यतिखेर आउँदैन। अब मान्छेलाई थाहा नै हुँदैन प्रायः जस्तो, कहाँ हिँडिन्छ कहाँ बसिन्छ। अस्ति नै एकचोटि चाहिँ आइरहेको रहेछ, बच्चाहरूले भुइँचालो आयो भने मैले चाहिँ थाहा पाइनँ।
भुइँचालो पनि थाहा छैन, थाहा छैन, कस्तो हुन्छ के थाहा हुन्छ भने केही थाहा छैन।
यस्तै सोही कन्सोर्टियमको बुँदा नम्बर 5 मा संस्थागत क्षमता अभिवृद्धि मार्फत विपद जोखिम न्यूनीकरण गर्ने भन्ने छ। तर काठमाडौँका गाविस सचिवहरू भने आफ्नो गाविसमा विपद जोखिम न्यूनीकरण सम्बन्धी कुनै पनि कार्यक्रमहरू सञ्चालनमा आउन नसकेको बताउँदछन्। यता विपद जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय मार्गदर्शक दस्तावेज हेगो कार्य संरचनाको मार्गदर्शनभित्र रहेर नेपाल सरकारले विपद जोखिम व्यवस्थापन रणनीति 2066 को तर्जुमा गरेको छ। यो रणनीतिमा मुलुकका प्रत्येक नगरपालिका तथा गाविसका सचिवको संयोजकत्वमा स्थानीय विपद व्यवस्थापन समिति गठन गर्नुपर्ने र उक्त समितिले जोखिमको लेखाजोखा र पूर्व तयारीका कामहरूलाई निरन्तर अघि बढाउनु पर्ने कुरा उल्लेख छ। तर मुलुकभरका स्थानीय निकायको त के कुरा, काठमाडौँ महानगरपालिकासँग जोडिएका कतिपय गाउँ विकास समितिहरूमा समेत यो अभ्यास गर्न सकिएको छैन।
दर्शकवृन्द, स्थानीय निकायको विपद जोखिम न्यूनीकरणका लागि सक्रिय संलग्नताका लागि राष्ट्रिय स्तरका नीति तथा रणनीति कानुनहरूले केही प्रतिबद्धताहरू गरेका छन् भने केही अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन्। त्यसो भए यी सहरोन्मुख गाउँ विकास समितिका सचिव र अन्य सरकारवालाहरूलाई यस विषयमा कति जानकारी छ त? अब हामी यसै सम्बन्धीको यो सानो सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्छौँ।
यो काठमाडौँ जिल्लाको नगरोन्मुख गाविस गोङ्गबुको दृश्य हो। काठमाडौँ महानगरपालिकासँग जोडिएको विभिन्न 16 गाविस मध्येको यो गाविस नगरोन्मुख गाविस पनि हो। विक्रम सम्वत 2057 सालमा करिब 9000को हाराहारीमा रहेको यहाँको जनसङ्ख्या अहिले झन्डै 20,000को हाराहारीमा पुगेको छ। अस्थायी बसोबास गर्नेको सङ्ख्या समेत हिसाब गर्ने हो भने करिब 55,000 मानिस यो गाविसभित्र बसोबास गर्छन्। गत आर्थिक वर्षमा मात्र 133 परिवार गोङ्गबुमा बसाइ सरेर आएको तथ्याङ्कमा उल्लेख छ। समयको परिवर्तनसँगै विकासका गतिविधि र मानव विकास सूचाङ्कहरूमा सकारात्मक परिवर्तन आउनु स्वाभाविक हो। तर विकासका गतिविधिहरूसँगै भूकम्प जस्ता सम्भावित विनाशकारी प्रकोपको जोखिमलाई पनि उचित ध्यान दिनु आवश्यक छ। तर यसो गर्न नसकिँदा आजको नगरोन्मुख गाविस गोङ्गबु भोलिको जोखिमयुक्त सहरको रूपमा विकास हुने खतरा बढेको छ। गोङ्गबु त एउटा प्रतिनिधि उदाहरण मात्र हो। काठमाडौँका अन्य गाविसहरूको अवस्था पनि उस्तै छ। दिन प्रतिदिन भएका खाली जग्गाहरू नयाँ बन्ने घरहरूले छोपिँदै गएका छन्। तर के यो सहरीकरण सुरक्षित रूपमा अघि बढेको छ त?
भूकम्पै सम्बन्धी चाहिँ अब के कति निर्माण सामग्री कुन रेसियोमा प्रयोग गर्नुपर्ने हो, टाइबिम कतिवटा राख्नुपर्ने हो सामान्य घरमा, त्यसको छुट्टै प्रक्रिया छ। त्यो नै सम्पूर्ण चाहिँ हेर्न सकिया पनि छैन, के कस्तो अवस्थामा छ त्यो।
यकिन थाहा पनि भएन।
जोखिम छ। अब हामीले भूकम्प प्रतिरोधात्मक घर हो कि होइन भनेर हेर्न सकेका छैनौँ। हामीले एउटा निश्चित मापदण्डहरू जुन भवन निर्माण आचार संहिता जुन छ त्यो निर्माण आचार संहिता अनुसार छ कि छैन, फार भएको छ कि छैन, बाटोबाट कति मिटर छोड्नुपर्ने भन्ने कुराहरूलाई मात्रै आधार मानेर हामीले भवन निर्माण स्वीकृत गरिरहेका छौँ। त्यसले गर्दाखेरि समस्या त छ नै।
भर्खरै गएको भूकम्पबारे हाम्रा विज्ञ पाण्डाजीसँग जानकारी लियौँ।
ल ल केटाकेटीहरू, तिमीहरू पनि भूकम्पबाट सुरक्षित छौ भनेर उता सर कहाँ हाजिरी लिनु जाऊ।
भूकम्प जाँदाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ?
भूकम्पपछि आउने झट्काहरूबाट बच्नका लागि कृपया त्यो रेगुलेटर बन्द गरिदिनु होला। तपाईँ तल गइहाल्नुहोस्, यहाँ सुरक्षित छैन। भूकम्प गएको बेलामा सर्वप्रथम ग्यासको रेगुलेटर र बिजुलीको मेन स्विच बन्द गर्नुपर्छ। तपाईहरू त्यता नबस्नुहोस्, यता सुरक्षित ठाउँमा आउनुहोस्, छिटो। यसरी नै भूकम्पपछि आउने झट्काहरूबाट बच्नका लागि हामी जहिले पनि सुरक्षित ठाउँमा जानुपर्छ। आत्तिनु पर्दैन, तपाईको बच्चा सुरक्षित छ। तपाईहरू टेबल मुनि ओत लागेर साह्रै बुद्धिमानीको काम गर्नुभयो।
गत 14 वर्षको नेपाली पत्रकारितामा एउटा ट्रेन्ड सेटर बनेकोमा गर्व गर्छ हिमाल। यद्यपि देश, काल र परिस्थितिको यथार्थ चित्रण तथा सही विश्लेषणमा हामीले अझ धेरै सिक्नु छ र अझ धेरै काम गर्नु छ। नयाँ नेपालको नयाँ हिमाल,
नयाँ खबर, हिमाल खबर पत्रिका हरेक आइतबार।
दर्शकवृन्द, आजको यो सङ्कल्प कार्यक्रम तयार गर्ने सिलसिलामा यो बाँकी रहेको खण्ड तयार गर्नको लागि अहिले हामी गङ्गबु गाउँ विकास समितिमा आइपुगेका छौँ र गङ्गबु गाउँ विकास समितिमा रहेको यो स्वास्थ्य चौकीको प्राङ्गणमा हामी कार्यक्रम तयार पार्दैछौँ यो बाँकी खण्ड। र खास गरी यो गाउँ विकास समिति भनेको पछिल्लो समयमा घरहरू तीव्र रूपमा निर्माण हुने क्रम बढ्दै गएको गाउँ विकास समिति हो, जुन स्थानीय स्वायत्त शासन ऐनले व्यवस्था गरेका 4 श्रेणीका गाउँ विकास समितिमध्ये क श्रेणीमा पनि पर्दछ यो गाउँ विकास समिति। यो गाउँ विकास समितिमा भूकम्प प्रतिरोधात्मक घर बनाउने र व्यवस्थित सहर निर्माण, किनभने यो सहरोन्मुख गाउँ विकास समिति पनि हो, त्यसका लागि के कस्ता पहलहरू भएका छन् त? आजको बाँकी खण्डको कुराकानी यसै विषयमा केन्द्रित छ र यो विषयमा कुराकानी गर्नका लागि आज हामीले गाउँ विकास समितिका सचिव, प्राविधिक, समाजसेवी, यो गाउँ विकास समिति अन्तर्गत काम गरिराख्नुभएका, त्यसैगरी राजनीतिक दलका प्रतिनिधि अनि भूकम्प प्रतिरोधी घर बनाउने तालिम लिएका निर्माणकर्मी लगायतका व्यक्तिहरू सहभागी हुनुहुन्छ र यो कार्यक्रमलाई हामी अन्तर्क्रियात्मक ढङ्गले अगाडि बढाउँदैछौँ। म सबैभन्दा पहिला गाउँ विकास समितिका सचिवसँग आउँछु। मेरो छेउमा बसिराख्नु भएको छ माइक समाएर। सचिवजी, के छ अहिले पछिल्लो अवस्था तपाईँहरूको गाउँ विकास समिति, यो गोङ्गबु गाउँ विकास समितिमा घर बन्ने क्रमको तीव्रता कस्तो छ?
हाम्रो यो पछिल्लो यो चालु आर्थिक वर्ष 69-70 मा करिब हामीले 300 वटा घर भवन निर्माणको लागि स्वीकृति दिएका छौँ।
स्वीकृति भएका सबै बन्छन्?
त्यसमा लगभग 90% घर चाहिँ नि बन्छन्।
त्यो अनुगमन यहाँहरूले गर्नुहुन्छ?
हामीले अनुगमन गर्छौँ। हामीले हाम्रो नक्सा पासको लागि चाहिँ पहिला अस्थायी स्वीकृति दिन्छौँ, त्यसपछि स्थायी स्वीकृति दिनु अघि हामीले अनुगमन गरेर मात्रै स्थायी स्वीकृति दिन्छौँ।
नक्सा पास नगरिकन घर बन्ने क्रम छ कि छैन?
नक्सा पास नगरिकन घर बन्ने क्रम चाहिँ छैन हाम्रो यहाँ।
अनि नक्सा जस्तो आए पनि पास हुन्छ कि?
त्यो हुँदैन। अहिले हाम्रो पछिल्लो पटक तत्कालीन उपत्यका नगर विकास प्राधिकरणले प्रकाशन गरी मापदण्ड लागू गरेको छ काठमाडौँका नगर 29वटा गाउँ विकास समितिमा। सोही मापदण्डभित्र रहेर मात्रै हामीले नक्सा स्वीकृति प्रदान गर्छौँ।
कस्ता कस्ता मापदण्डहरू छन् त्यसमा मोटामोटी रूपमा?
त्यसमा जग्गाको रेसियोको कुरा छ, त्यसै गरी फारको छ, त्यसै गरी कभरेजको कुरा छ। ती सबै कुरालाई हेर्दै र बाटोमा छोड्नुपर्ने मापदण्डलाई छोडेर मात्रै हामीले नक्सा पासको लागि स्वीकृति दिन्छौँ।
अनि भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्ने भन्ने त्यो मापदण्ड छ कि छैन?
त्यसमा भूकम्प प्रतिरोधात्मक घर बनाउनको लागि चाहिँ नि आवश्यक गर्ने व्यवस्था पनि छ र त्यसको लागि हामीले हाम्रो गोङ्गबु गाविसमा अहिले पछिल्लो चरण चाहिँ नि हामीले सबै स्थानीय बासिन्दामा अवेरनेस क्रिएट गर्नको लागि हामीले यो सुरक्षित समुदायका लागि भूकम्प परियोजना हाम्रो नेपाल रेडक्रस सोसाइटीको सहयोगमा हाम्रो गङ्गौ गाउँ विकास समितिमा पनि लागू भएको छ र अहिले वर्तमान अवस्थामा गाविस सचिवकै संयोजकत्वमा स्थानीय विपद व्यवस्थापन समिति पनि गठन भएको छ र हामीले यहाँ विभिन्न समूहहरू बनाएर हामीले तालिम पनि दिन सुरु गरेका छौँ। र त्यसै गरी हामीले एनसेट भूकम्प प्रविधि राष्ट्रिय समाज, जिल्ला विकास समिति र गाउँ विकास समितिको संयुक्त सहकार्यमा डकर्मीहरूलाई पनि हामीले 5 दिने तालिम केही महिना अगाडि सञ्चालन गरेका थियौँ।
म अब रत्नकुमार राई जो प्राविधिक हुनुहुन्छ गाउँ विकास समितिका, उहाँकोमा आउँछु। तपाईँहरू कतिजना हुनुहुन्छ र गाउँ विकास समितिमा प्राविधिक त्यसरी पुरै त्यो घरहरूलाई चाहिँ अनुगमन गर्न सक्ने?
हामी अहिलेलाई चाहिँ प्राविधिक म एकजना मात्रै छु। अनि अब यो मैले चाहिँ तपाईँको नक्सा पास र योजनाको काम।
के के को हेर्नुहुन्छ तपाईँले? नक्सामा के के कुरा हेर्नुहुन्छ?
सबै मापदण्ड हेरिन्छ सर। पहिलो कुरो चाहिँ अब जग्गा कति छ, ग्राउन्ड कभरेज हामी 70 भन्दा बढी दिँदैनौँ। त्यस पछाडि तपाईँको चाहिँ फारको नियम भन्छ, जग्गाको एरियालाई 1.5 ले गुणा गर्ने, त्योभन्दा बढी हामी घर निर्माण गर्न दिँदैनौँ सर।
अशोक राईजी हुनुहुन्छ यहाँ, यो भूकम्प प्रतिरोधी भवन निर्माणकर्मी हुनुहुन्छ। उहाँले तालिम पनि लिनुभएको छ यो भूकम्प प्रतिरोधात्मक घर बनाउने सम्बन्धी।
मैले यो गाविसभित्र लगभग 100 भन्दा माथि नै घरहरू चाहिँ बनाएको छु।
कति वर्षको बिचमा 100 भन्दा बढी?
यो 6-7 वर्षको पिरियडमा भनौँ न, यस बिचमा भन्नुपर्छ। र मैले तालिम लिएको लगभग 3 वर्ष लाग्यो।
कसले दियो तपाईँलाई तालिम?
हामीलाई एनसेट नेपाल, UNDP र काठमाडौँ महानगरपालिकाबाट।
कतिको उपयोगी लाग्यो यो तालिम?
एकदमै एकदमै यसलाई चाहिँ ज्यादै उपयोगी छ। यो भन्नुपर्दा म आफै पनि धेरै वर्षको अनुभव पछाडि त्यहाँ जाँदाखेरि यो तालिमको मलाई आवश्यक छ जस्तो चाहिँ मलाई पनि लाग्थेन।
अब तपाईँ त यहाँ गङ्गबु गाउँ विकास समितिभित्र पनि घर बनाइराख्नु भएको छ। के तपाईँहरूले जुन तालिममा सिकेका कुराहरू छन् नि, भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्ने मापदण्डहरू यी हुन् भनेर भन्नुभएको छ, त्यस्तै किसिमका घर बनेका छन् त?
लगभग एक तला घर बनाउने साहुहरू मैले देखेको चाहिँ 17 लाखमा तयार हुन्छ भन्ने आफ्नो सोचमा अगाडि बढ्नुभएको छ भने राम्रोसँग कन्भिन्स गर्न हामीले सक्यौँ, राम्रोसँग उहाँलाई सम्झाउन सक्यौँ। हामीले घर भनेको जीवन एकचोटि बनाउनुपर्छ, यसरी बनाऊँ, यति गरौँ भन्दाखेरि उहाँलाई 18 लाख मात्रै खर्च हुन्छ, 1 लाख मात्रै कुरा हो। तपाईँ 10 देखि 15% मात्रै महँगो हो त्यो भवन बनाउन पनि। पहिला कुरो त भूकम्प प्रतिरोधी भवन भनेकै कतिले बुझ्नु भएको छैन।
तपाईँहरूले भनेको मान्नुहुन्छ है उहाँहरू?
मान्नुहुन्छ।
कति प्रतिशतले मान्नुहुन्न?
मैले मानेको 75% जतिले चाहिँ सानोतिनो कुरामा मान्नुहुन्छ र खर्च गर्ने कुरामा चाहिँ 25%ले मान्नुहुन्छ जस्तो लाग्छ मलाई।
25%ले चाहिँ खर्च गर्न पनि मान्नु भएको छ होइन?
चाहिँ मान्नुहुन्छ कि?
अब राजनीतिक दलका प्रतिनिधितर्फ आउँछु म। यहाँ हुनुहुन्छ हामीसँग नेपाली काङ्ग्रेसका प्रतिनिधि केदारनाथ पाठक। 25%ले मात्रै भूकम्प प्रतिरोधी भवनका लागि लगानी गर्नुहुँदो रहेछ, 75%ले अझै पनि मान्नु भएको छैन भन्ने कुरा आयो पूर्ण रूपमा। त्यस्ता व्यक्तिहरूलाई राजनीतिक दलका प्रतिनिधिहरूले सम्झाइ बुझाइ गरिदिनु भयो, उहाँहरूको पहलले पनि धेरै सहयोगी भूमिका खेल्न सक्छ भन्ने कुरा उहाँको अनुभव रह्यो। यहाँलाई चाहिँ के लाग्छ?
जनचेतनाको अभावको कारणले गर्दा भूकम्प प्रतिरोधी नबनिरहेका हुन्। अब यदि सबै समुदाय मिलेर राजनीतिक दलका पनि सबै सहकर्मी र गाविससहित लगायत यहाँ प्राविधिक पनि अझ उच्च स्तरको प्राविधिक राखेर हामीले गर्ने हो भने अवश्य यो लागू गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
यो छलफल जरुरी छ जस्तो यहाँलाई लाग्छ?
एकदम जरुरी छ।
म श्रीराम केसी हुनुहुन्छ, एकीकृत नेकपा माओवादीका प्रतिनिधिको रूपमा यहाँ आइराख्नु भएको छ। म तपाईँकोमा आउँछु। डाक्टर बाबुराम भट्टराईलाई अहिले काठमाडौँवासीले धेरैले चाहिँ धन्यवाद दिन्छन्, अब केही केहीले त सरापे पनि होलान् घर भत्के भनेर, तर अधिकांश मान्छेहरूले उहाँले बाटो फराकिलो बनाउनु भयो, एउटा जुन कानुनले दिएको मापदण्ड अनुसारको घर बनाउने अभियान सुरु गर्नुभयो भनेर, त्यसको प्रभाव तपाईँहरूले पनि पार्न सक्नुहुन्थ्यो कि यो गाविसमा पहल गर्नुपर्ने हो कि?
हामीले त पार्नुपर्ने हो, पार्नु पर्छ। अब यो हाम्रो गोङ्गोबु चाहिँ विशेष गरी यो 45 सालदेखि अब एकदम घना बस्तीको रूपमा चाहिँ अब बस्ती विकास हुँदै गइरहेको छ। त्यसपछि नि यो बसपार विस्तार भइसकेपछि झन् यो बस्तीहरू विकासमा चाहिँ तीव्र रूप लिएको छ। त्यो भएको हुनाले अब भूकम्प प्रतिरोधात्मक घर बनाउनुको लागि हाम्रो तर्फबाट हामीले जनचेतना जगाउने कुराहरू हामीले गरिन सकिरहेका छैनौँ, सकेको छैनौँ।
गर्न सक्नु भएको छैन।
अब बाबा
किन होला? तपाईँहरूको त्यो प्राथमिकतामा नपरेको होला है,
अहिलेसम्म त्यो हाम्रो प्राथमिकता नपरेकै भन्नुपर्छ। अब
कि तपाईँहरूलाई पनि जानकारी नभए हो?
जानकारी त भएको हो, तर पनि हामीले चाहिँ अब त्यसमा त्यति ध्यान पुग्न सकेन भनौँ न, ध्यान पुर्याउन सकेन।
तपाईँको घर भूकम्प प्रतिरोधी होला?
मेरो घर पूर्ण भूकम्प प्रति उ चाहिँ छैन।
सुरुवात त तपाईँबाटै गर्नुपर्ने भयो पहिला।
अब सुरुवात पुरानो घर हो, अब मैले यो 50 साल यो आजभन्दा कति 30-35 वर्ष अगाडि बनाएको घर हो, त्यसलाई चाहिँ त्यो चाहिँ छैन। अब नयाँ बनाउनु पऱ्यो भने चाहिँ विचार गर्नुपर्छ र त्यसतर्फ चाहिँ ध्यान जान्छ जस्तो लाग्छ।
म एकजना समाजसेवी देख्दैछु यहाँ आउनुभएको छ, जगत बहादुर कार्की। यहाँले धेरै कार्यक्रमहरूमा यो भूकम्प प्रतिरोधी घरहरू बनाउने तालिममा सहभागिता पनि जनाउनु भएको छ। भूकम्पीय दृष्टिले सुरक्षित घरहरू बनाउनु पर्ने आवश्यकता कतिको देख्नुहुन्छ?
20 वर्षपछि हामीले यो जनचेतनाको अभियान भर्खर सुरुवात भएको छ। हिजो विगतदेखि नै 20 वर्ष पहिलादेखि नै गरेको भए आज हामी मध्यावधि चरणमा आइपुग्थ्यौँ। आज हामी त भूकम्प रहित घर बनाउने भर्खर पहिलो चरणको खुड्किलामा मात्रै हामी टेक्दैछौँ।
त्यो छलफल र बहस सुरु भएको छैन है अहिले तपाईँहरूको गाविसमा?
अहिले करिब करिब हामी त्यसतर्फ त उन्मुख चाहिँ भएका छौँ, उन्मुख चाहिँ भएका छौँ।
उन्मुख भएको छौँ। यो बाक्लिन जरुरी छ।
त्यो लागू गर्नलाई हामी उन्मुख भएका छौँ, तर 100% यो लागू हुन सकेका छैन।
यसमा अझ अलिकति अग्रसरता देखाउनु पर्ने कसले जस्तो लाग्छ तपाईँलाई?
नक्सा पास गर्ने बेला कडाइका साथ यसलाई चाहिँ लागू गर्नुपर्छ र अनुगमनको जहाँ त्यहाँ कमजोरी देखिन्छ, हामीले प्राविधिकले नक्सा एउटा किसिमले बनाउँछ, घर बनाउने तरिका अर्को भइरहेछ।
त्यहाँबाट कडी कडाइ गर्नु पर्यो। हस्, धन्यवाद यहाँलाई। म लीला सिंह केसीज्यूकोमा आउँछु। उहाँ चाहिँ यो स्वास्थ्य चौकीका इन्चार्ज हुनुहुन्छ। यो भूकम्प प्रतिरोधी भवनको सुरुवात गर्दाखेरि आवासीय भवनको सुरक्षा एक ठाउँमा छ भने यी सार्वजनिक भवनहरूको सुरक्षाको कुरा पनि महत्त्वपूर्ण रूपमा उठिरहेको छ। स्वास्थ्य चौकी, विद्यालय जस्ता ठाउँहरू, यी भवनहरू सुरक्षित हुनुपर्छ भन्ने कुरा छ। यो भवन भर्खर भर्खर बनाउनु भएको रहेछ, यो भूकम्पीय दृष्टिकोणले सुरक्षित छ यो भवन?
यो भूकम्प प्रतिरोधी छैन, छैन।
छैन है? के कारणले भएन यो?
अब तत्कालीन समयमा चाहिँ भूकम्प प्रतिरोधीको मापदण्ड नै लागू नभएको हुनसक्छ, त्यसैले नक्सा पास गर्ने बेलामा 63-64मा।
कति सालतिर बनेको? तपाईँको स्वास्थ्य चौकीमा अहिले जुन सेवाग्राहीहरू आउनुहुन्छ त्यसको दोब्बर तेब्बर चौबर आउँछन् नि त पछि त यहाँ त बिरामी घाइतेहरू होइन, त्यतिखेरको लागि तयारी केही छ तपाईँहरूको?
यो मुख्य सरोकारवाला विषय नै अलिकति छुट्या जस्तो लाग्छ मलाई। अहिले चाहिँ यो रेड क्रसले गराइराख्नु भएको छ यो विपद व्यवस्थापनको तालिम। यसमा स्वास्थ्य संस्थालाई नै केन्द्रबिन्दुमा राखेर अथवा चाहिँ नछुटाइकन स्वास्थ्य संस्थालाई पनि समावेश गरी लैजानु पर्ने हो, त्यो छुट्या जस्तो लाग्छ मलाई।
रेड क्रसको प्रसङ्ग उठाउनुभयो, रेड क्रसको प्रतिनिधि पनि आउनु भएको छ, मथुरा राम श्रेष्ठ आउनु भएको छ। म तपाईँकोमा आउँछु। नेपाल रेड क्रस सोसाइटीले यो गाउँ विकास समितिमा कस्तो खालको काम गरेको छ?
रेड क्रसको साँच्चै भन्यो भने मुख्य कार्य भनेको जनचेतना जगाउने हो र यो अवस्थामा जनचेतना जगाइसकेपछि त्यहाँका वासीहरूलाई, समुदायहरूलाई कसरी भूकम्प जानु गयो भने त्यसलाई अब खतरालाई चाहिँ कमसेकम पनि न्यूनीकरण गर्नलाई, भूकम्पलाई न्यूनीकरण गर्ने होइन कि त्योबाट हुने क्षतिलाई न्यूनीकरण गर्नुको लागि त्यस्तो कार्यहरू, त्यस्तो भोलिन्टियरहरू तयार गर्ने जसले चाहिँ नि कुनै प्रकोप पऱ्यो भने त्यो प्रकोपमा चाहिँ नि केही न केही हदसम्म भए पनि यो फर्स्ट एड टोली, सर्च एन्ड रेस्क्यु टोली, त्यस्तो टोलीहरूले सेवा गर्न सकुन्। गाविस स्तरमा पनि यहाँका यो कमिटीमा बस्नेहरूलाई पनि अवेर गर्ने अहिले हामीले कार्यक्रमहरू पनि अगाडि बढिरहेको छ।
हजुर, हस्, धन्यवाद यहाँलाई। यहाँ नेकपा एमालेका प्रतिनिधि हुनुहुन्छ राकेश सिंह। दलका प्रतिनिधिहरू भनेका जनताका प्रतिनिधिहरू पनि हुन्, हरेक दुःख सुखमा साथ दिने र उनीहरूले भनेका कुराहरू जनताले पत्याउँछन् पनि र तपाईँहरूले धेरै प्रभाव पार्न पनि सक्नुहुन्छ। भोट माग्ने काममा तपाईँले प्रभाव पार्न सक्नुहुन्छ भने भूकम्प प्रतिरोधी घर बनाउने अभियानमा प्रभाव पार्न सक्नुहुन्छ होला कि सक्नुहुन्न होला तपाईँहरूले?
पक्कै पनि हो। हामीले जसरी राजनीतिक क्षेत्रमा चाहिँ अब जनताको अभिमत लिनको लागि हामी जनतालाई प्रभावित बनाउन सक्छौँ भने यो भूकम्प रहित चाहिँ घर बनाउन पनि हामी जनतालाई केही सचेतना गर्न सक्छौँ। र हामी एक्लो प्रयास एउटा दलले मात्रै सक्दैन, सबै दल लाग्नुपर्छ र त्यसमा सबैले साथ दियो भने, जनताले पनि साथ दियो भने हामी चाहिँ अवश्य यो पुरा गर्न सक्छौँ।
अग्रसरता कसले लिने त?
अब सामूहिक रूपमा लिनु पर्यो।
सामूहिक पहल कसरी गर्ने?
होइन, सामूहिक रूपमा जाँदाखेरि सबभन्दा पहिला नेतृत्व त एकदमै आवश्यकता पर्छ। यसमा सबभन्दा पहिला त गाउँ विकास समितिमा अहिले जनप्रतिनिधि विहीनको अवस्था छ र जनप्रतिनिधिहीन विहीनको अवस्थामा एउटा गाउँ विकास समितिमा एउटा कर्मचारीले चाहिँ गाविस चलाइरहेको अवस्थामा र सायद कर्मचारीको सचिवले पनि यो चाहिँ पहल गरेको अवस्थामा, नेपाल रेडक्रस सोसाइटीले पनि यसलाई पहल गरेको अवस्थामा हामी राजनीतिक पार्टीले उहाँहरूलाई साथ दिन सक्छौँ।
अब हामी फेरि संविधान सभाको निर्वाचनको अभियानमा पनि जुटेका छौँ। तपाईँको पार्टीले घोषणापत्र तयार गर्दैछ, त्यो घोषणापत्रमा यस्ता कुराहरू राख्न जरुरी छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
त्यसमा तपाईँको प्रतिबद्धता, सङ्कल्प के हो? तपाईँ के पहल गर्नुहुन्छ त्यसको लागि स्थानीय स्तरबाट?
यसको लागि स्थानीय एउटा नेतृत्वको हैसियतले त पहिला सर्वप्रथम गाउँ विकास समितिमा हुने अब संविधान सभाको निर्वाचनमा हामी अग्रज नेताहरूलाई यो सुझावको रूपमा हामी सम्बन्धित तहगत रूपमा पठाउनेछौँ र यसको लागि चाहिँ यो चाहिँ प्रतिबद्धता चाहिँ जनता माझमा गरिदिनुहोस् भन्ने चाहिँ विशेष अनुरोध गर्छौँ।
हस्, धन्यवाद यहाँलाई। म नवराज सिलवालज्यूकोमा आउँछु, राप्रपाका प्रतिनिधि हुनुहुन्छ। म तपाईँकोमा आउँछु। जुन गाविसले अग्रसरता लिन्छ, तपाईँको पार्टीको कस्तो सहयोग रहन्छ?
यसको लागि के अरे नियमबद्ध चरणबद्ध जाने हो भने हामी राजनीतिक के अरे सहकर्मी साथीहरू पनि सबै यहीँ हुनुहुन्छ हैन, तर हाम्रो त्यस्तो दुई मत चाहिँ यस विषयमा हुँदैन।
यसमा तपाईँहरू एकजुट भएर लाग्नुहुन्छ सबै राजनीतिक दलहरू?
यसमा चाहिँ हामी म अहिले हुन त साथीहरू यहीँ हुनुहुन्छ, तर यस्तो कामको निमित्त चाहिँ पक्कै पनि दुई मत निस्किँदैन।
एमालेका प्रतिनिधिले त भनिसक्नु भएको छ, यहाँ छेउमा काङ्ग्रेस र माओवादी एकीकृत माओवादीका प्रतिनिधि पनि हुन्छ। तपाईँहरूलाई पनि एक एक शब्दमा यसमा तपाईँहरूको सहमति रहन्छ कि रहँदैन भनिदिनुहोस् न।
पक्कै पनि हामीले अब स्थानीय हाम्रो गाउँ पार्टीको तर्फबाट हाम्रो चाहिँ केन्द्रमा चाहिँ यो भूकम्प रहित घर बनाउनको लागि केही सूचनाहरू सार्वजनिक गरेर प्रतिबद्धता जनाउनको लागि हामी पनि अनुरोध गर्छौँ।
एकदम हामी प्रतिबद्ध छौँ। यो पहिला पनि हामीले सोचिरहेको कुराहरू हो। यो अवश्य यसले चाहिँ नराम्रो क्षतिहरू पुर्याउँछ पहिला बनेका घरहरूबाट। अब चाहिँ हामीले जब यसरी ग्राउन्डमा आइसकेपछि अब रेड क्रसले पनि कुराहरू उचालिरहेको छ, गाविसानी छलफलको क्रम लैजाँदै हामी चाहिँ पूर्ण प्रतिबद्धता जनाउँछौँ कि भूकम्प प्रतिरोधक घरहरू बन्नुपर्छ र हामी पार्टीका कार्यकर्ता लगायत सम्पूर्ण अनभिज्ञ जनतालाई पनि यो सुसूचित गराउनको लागि हामी गाविसलाई अनुरोध गर्छौँ।
म मधुसूदन मिश्र, गाविस कार्यालय गोङ्गोबुको कर्मचारी। भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्नुपर्छ भन्ने किसिमका तालिमहरू दिन सकियो भने त्यसका साथसाथै यी निर्माणकर्मी समूहहरूले लिएको तालिममा पनि उहाँहरूले चाहिँ घर बनाउन जाँदै गर्दाखेरिमा उहाँहरूलाई जुन अघि साथीले जुन कुराहरू भन्नुभयो, हामीले भन्दै गर्दाखेरिमा अलिकति केही लागत छ, लागत बढ्ने हुँदाखेरिमा उहाँहरू बनाउन हिचकिचना हुन्छ भन्ने किसिमको कुरोमा त्यो किसिमको तालिम दिएर उहाँहरूलाई पहिला नै अवेरनेस गरायो भने चाहिँ अझ यो उसलाई चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ यो अवस्थालाई चाहिँ हामीले जसरी भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्ने उसलाई चाहिँ सुनमा सुगन्ध थपिन्थ्यो होला भन्ने किसिमका कुराहरू चाहिँ म राख्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
म यसै गाविस वडा नम्बर 6 को बासिन्दा। मेरै घर बनाउँदाखेरि अनुभव भन्नु भने प्राविधिकहरूले निरीक्षणमै आइपुग्दैन क्या, नक्सा पास गरिदिनुहुन्छ गाविसले, अनि घर निर्माण हुन्छ। अनि मलाई कसरी मन पर्यो उहाँको नक्सा भन्न बाहिर पनि गएर मैले एउटा टप ढलान गरिसकेको हुन्छु। त्यसले गर्दाखेरि मलाई चाहिँ आफैलाई पनि अहिले मैले गरेको कामप्रति दुःख छ कि।
बन्दै गरेको छ भने घर बन्दै गरेको छ भनेदेखि तपाईँको नक्सा झिक्नुहोस्, लो यो नक्साभन्दा बढी जानु भएन। अथवा चाहिँ तपाईँको चाहिँ त्यो अघि मैले भने यो जीविस र तपाईँको चाहिँ नगरपालिका नगर विकास प्राधिकरणको जुन संयोजकत्वमा तपाईँको एउटा मापदण्ड छ 2064, त्यो चाहिँ तपाईँको चाहिँ 2064 भन्दा उता बनेका घरहरू जति पनि यो बस पार्कको लाइनको ट्र्याकमा बनेको घरहरू देख्नुहुन्छ सरले, त्यो कुनै पनि चाहिँ मापदण्ड त्यति बेला थिएन। 6 तला 7 तलासम्म छ त्यहाँ। त्योभन्दा पछाडिका घरहरू 2064 जेठ 1 गतेदेखि लागू भएको छ। त्यहाँदेखि यताको घरहरूमा सबै तपाईँको चाहिँ हामीले अनुगमन पनि गरेका छौँ।
म गाविस सचिवज्यूकोमा आउँछु। तपाईँहरूलाई जिम्मेवारी र अधिकार त दुवै दिइएको छ नि, त्यो गाविसले गर्न जरुरी भएन र अब?
यहाँका स्थानीय राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, समाजसेवी, स्थानीय बासिन्दा सबैसँग मिलेर हामीले हाम्रो स्थानीय स्वायत्त शासन ऐनले प्रदान गरेको अधिकारलाई प्रयोग गर्दै हामीले नीतिगत व्यवस्था गरी निर्णय गरिकन हामीले अब आउने गाउँ परिषदमा यो जनचेतना सम्बन्धी कार्यक्रम सँगसँगै भूकम्प प्रतिरोधी घरहरू निर्माण गर्ने, त्यसको अनुगमन मूल्याङ्कन गर्ने यी विषयहरूमा हामीले ठोस कार्ययोजना बनाएर सबैसँग समन्वय गर्दै अगाडि बढ्ने प्रतिबद्धता म व्यक्त गर्छु। र त्यो हजुर, अनि त्यसै गरी हाम्रो यो आउने आर्थिक वर्षबाट नै हामीले चाहिँ एउटा हाम्रो कर्मचारी बिच नै एउटा के छलफल चलाएका थियौँ भन्दा यो हामीलाई अटेर गर्ने, हाम्रो मापदण्ड मिचेर भवन निर्माण गर्ने, तिनलाई ट्र्याकमा ल्याउनको लागि पनि हामीले अहिले गरिरहेको प्रक्रियामा चाहिँ केही संशोधन गरेर हामी साउन 1 गतेदेखि नै त्यो अनुमति हुने किसिमले त्यो प्रक्रिया पनि अगाडि बढाउँछौँ।
यही आउने आर्थिक वर्षदेखि नै। हजुर, हस्, धन्यवाद यहाँलाई।
आजको छलफलबाट हामीले यो निष्कर्ष निकाल्यौँ कि सबै सरकारवालाहरू भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ भन्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ। उहाँहरू यसका लागि आगामी दिनमा निरन्तर लागिराख्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। आशा गरौँ उहाँका प्रतिबद्धताहरू अधिकतम रूपमा व्यवहारमा पनि परिणत हुनेछन् र उहाँहरूको त्यो प्रतिबद्धताको व्यावहारिक पक्षले पक्कै पनि भूकम्पीय दृष्टिकोणले सुरक्षित समाज निर्माण गर्नको लागि ठूलो योगदान हुनेछ र यो नमुना पनि हुन सक्छ। हस्त, यही सन्देशका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि यस्तै विपद जोखिम व्यवस्थापन र न्यूनीकरणसँग सम्बन्धित सामग्रीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई सङ्कल्प युनिट बिदा माग्दछ। नमस्कार।